सरोजले बिस्तारै उनको हात मेरो स्तनमा ल्याएर कपडा बाहिरबाटै मुसार्न थाल्यो। म तरङ्गित बने, मेरो पुरा शरीर नै सिरिङ्ग भएर आयो, किनकि मेरो स्तनमा कसैको हात पहिलो पटक लाग्दै थियो। बिस्तारै बिस्तारै उसको हात मेरो ब्राभित्र छिर्न थाल्यो। म झनै तरङ्गित बन्दै गएको थिएँ। मेरो योनिबाट पानी रसाउन थालिसकेको थियो। उसले मेरो ब्रा पनि हटाएर मेरो दुवै स्तन पालैपालो चुस्न थाल्दा त झनै स्वर्गमा पुगेको आभास भइरहेको थियो। उसको जिब्रोले मेरो स्तनको मुन्टा चलाउँदा त झनै मेरो योनिले पानी फ्याँक्न थाल्यो। मैले पनि बिस्तारै उसको लिङ्गमा हात लगेर च्याप्प समाते। सरोजको लिङ्ग समात्दा त म अतालिए। सरोजको माल त एक हातको रहेछ। अब भने सरोजले मेरो पेन्टी पनि हटाएर उसको लिङ्ग मेरो योनिमा बाहिरबाटै दल्न थाल्यो। म भने आफूलाई सम्हाल्नै नसक्ने अवस्थामा पुगिसकेको थिएँ। सरोजले मेरो स्तन पालैपालो चुस्दै मेरो जिब्रोमा उसको जिब्रोले पनि चुस्न थाल्यो। मलाई भने यता सरोजले कतिखेर उसको त्यो एक हातको लिङ्ग मेरो योनिमा छिराउला जस्तो भइसकेको थियो। अब भने सरोजले आफ्नो लिङ्ग समातेर मेरो योनिमा घुसार्न थाल्यो। मेरो पहिलो पटक भएर होला सरोजको त्यो बडेमानको लिङ्ग मेरो योनिमा छिर्न मानिरहेको थिएन। सरोजले मेरो योनिबाट निस्किएको चिप्लो पानी उसको लिङ्गमा दल्यो। अब भने मेरो योनिमा चिप्लिएर उसको बडेमानको लिङ्ग पस्न थाल्यो। बिस्तारै उसले लिङ्ग मेरो योनिमा भित्र बाहिर गराउन थाल्यो। मलाई स्वर्गीय आनन्द आइरहेको थियो। अब भने सरोजको लिङ्ग मेरो योनिमा पुरै पसिसकेको थियो। योनिको चिप्लो पानीले होला योनिले कच्याक कच्याक आवाज निकालिरहेको थियो। त्यही आवाजको तालमा सरोजले मेरो योनि रन्काइरहेको थियो। घरिघरि उसको लिङ्ग झिकेर मेरो स्तनमा दल्न ल्याउँथ्यो। पहिलो गराइले होला योनि दुखाइ र मज्जा मिसिएको थियो। दुवै स्तन समातेर योनिमा लिङ्ग छिराउँदा छुट्टै आनन्द आउँदो रहेछ। सरोजले पनि मेरो दुवै स्तन समातेर योनिमा दनक दिइरहेको थियो। ओ क्या मज्जा आएको, योनिमै लिङ्ग राखिरहु जस्तो। झनै सरोजको लिङ्ग बाहिर निकालेर गम्मै छिराउँदा योनिले पानी पिचिक पिचिक निकालिरहेको थियो। सरोजले बिस्तारै स्पिड बढाउँदै लग्यो, मेरो योनिमा छिटो छिटो धक्का दिन थाल्यो। एक्कासी उसको लिङ्ग फुलेर आए जस्तै महसुस गरे। एकैछिनमा मेरो योनिमा उसको लिङ्गबाट तातो पानीले पिचकारी हाने जस्तो लाग्यो। त्यसपछि उसले मेरो योनिबाट लिङ्ग बिस्तारै झिक्यो। म भने ओछ्यानमा नै पल्टिरहे। मेरो योनिबाट सेतो चिप्लो पानी बिस्तारै बाहिर निस्कन थाल्यो। योनिबाट झरेको पानीले बेडको तन्ना सबै भिजिसकेको रहेछ। छेउमा रहेको टिसु पेपरले मेरो योनिमा लागेको चिप्लो पुछ्न थाले। सरोज भने कपडा लगाएर बाथरुमतिर लाग्यो। साथीहरू, मेरो कथा कस्तो लाग्यो? भिडियोलाई लाइक गर्नुहोस् र सेक्रेटमा सब्स्क्राइब पनि गर्नुहोला।